रुइ गाउँ जब पराईको भयो। लिपुलेक भारतले मिचिरहँदाखेरि हामी नयाँ नक्सा जारी गर्न सफल भयौँ भने तिब्बततर्फ परेको भूभागको विषयमा हामी किन बोल्दैनौँ? नेपाल सरकार किन मौन छ? नेपाल सरकारले रुई गाउँलाई किन तिब्बतको भूभागमा छोड्यो, चीनलाई छोड्यो भन्ने विषय लिएर हामी उपस्थित भएका छौँ। ग्लोबल लाइभ न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार गर्न चाहन्छौँ। रुई गाउँ नेपालको थियो, खोइ कसरी हो चीन प्रशासित तिब्बतको अधीनमा पुग्यो? पराईको शासन खप्न नसक्ने स्थानीय त्यहाँबाट भागेर साम्दोमा आइबसे। उनीहरू 60 वर्षसम्म आफ्नो थातथलो बिर्सिएका छैनन्। त्यसो त रुईवासी पनि समय समयमा यता आउँछन्, साम्दोवासी पनि रुईतिर गइरहन्छन्। साम्दोका बासिन्दा रुईभन्दा 2 दिन टाढा पर्ने खाङसार बजारसम्म सामान किन्न पुग्छन्। त्यताका बासिन्दा पनि साम्दो, सामागाउँ, लोहो, प्रोक, विहीसम्म सामान बेच्दै आइपुग्छन्। दुवै गाउँका बासिन्दासँग सीमा वारपार गर्ने पुर्जी साथमा हुने गरेको छ। साम्दोका बासिन्दासँग उताको बोर्डर पास हुन्छ। रुईवासी जस्तै उताको अस्पतालमा उपचार गर्ने सहुलियत पनि हुन्छ। 33 वर्षसम्म शिक्षण पेसा गरेर बसेका बेलबहादुर गुरुङ भन्छन्, उताका व्यापारी पनि घोडा, याक, चौरी सामान बोकाएर लोहो, विही, प्रोक व्यापार गर्न आइपुग्छन्। उनका अनुसार यी दुई गाउँका बासिन्दा लजुङ भन्ज्याङको छोटो बाटो आउजाउ गर्छन्। एउटै गाउँ छुट्टिएर दुईटा हुनुपर्दा साम्दोवासीको चित्त दुखाइ छ। आफ्नो पैतृक थलो तिब्बतको अधीनमा हुँदा कसैको पनि चित्त नबुझेको स्थानीय निमा दोर्जे लामा बताउँछन्। पहिले त हामी एउटै हो नि, चुमनुम्री गाउँपालिका 1 का जनप्रतिनिधि समेत रहेका लामा भन्छन्, तर पछि चाइनाको भयो। नेपाल सरकारले आफ्नै गाउँ किन तिब्बतलाई दियो, किन दाबी गरेन, हामीले केही बुझ्न सकेनौँ। उनका अनुसार रुईको जमिन असाध्यै उर्वर छ, त्यसकारण पनि साम्दोवासीले रुई मन पराउँछन्। त्यहाँ सबैभन्दा ठुलो एउटा गुम्बा छ। फातेगा गुम्बालाई बाउ गुम्बा भन्छन्, लोहोको बुनाक्छा गुम्बालाई छोरा गुम्बा भन्छन् र बिहीको मामा निखाङ गुम्बालाई आमा गुम्बा भन्छन्। डोल्पा, मुस्ताङ, मनाङदेखिका लामा गुरुहरू त्यहाँ अध्ययन गर्न आउँछन्। सबैभन्दा ठुलो अध्ययन केन्द्र जस्तै हो त्यो गुम्बा, तर नेपालले गुमायो। रुई भोटभित्र 4वटा टोल छन्, सबैमा गरेर 170 घरधुरी छन्। सरकारले वास्ता नगरेपछि चुपचाप सहनु परेको स्थानीयवासीको गुनासो छ। यति ठुलो गाउँ छ, यति ठुलो गुम्बा छ, यताभन्दा राम्रो खेती हुने जमिन छ, तर सरकारले वास्तै गर्दैन। हामीले के गर्न सक्छौँ र, उनी भन्छन्। पहिलेदेखि मुद्दा बनाइरहेको भए अहिले बेउतार पाउन सकिन्थ्यो। अब 60 वर्षभन्दा बढी भइसक्यो। यति बेला मुद्दा उठाएर के गर्ने? चाइना सरकारसँग दुश्मनी गर्नु मात्रै हुन्छ। नेपाल र तिब्बतको यसअघिको सिमाना सुक्छे खोला भएको लोहका तत्कालीन उपप्रधान पञ्च तेन्जिङ लामा बताउँछन्। पहिलेको सिमाना त सुक्छे खोला हो। सुक्छे खोला भनेको मनाङको सिमानाबाट घुमेर प्रोक नामरुङको पारीबाट गण्डकीमा झरेको छ। त्यो खोलाको घेराभित्र सबै नेपाल हो, उनी भन्छन्। त्यति बेला किन डाँडामा पिलर गाड्न हुन्न भन्न नसकेको, किन छाडेको हाम्रो सरकारले? अब सरकारले दाबी गर्नुपर्छ, आफ्नो भूभाग फिर्ता लिनुपर्छ। नेपालको रुई गाउँ एकाएक तिब्बतको भएपछि चिनिया सांस्कृतिक क्रान्तिको प्रभाव पर्न थाल्यो। त्यहाँका धार्मिक सांस्कृतिक सम्पदा नष्ट पार्न थालियो। त्यसपछि भाग्न सक्ने जति गाउँले धार्मिक सांस्कृतिक सम्पदा बोकेर साम्दोमा आइबसेका छन्। चिनिया शासन कडा थियो, खप्न सक्ने जति बसे, खप्न नसक्ने र भाग्न सक्ने जति भागेर साम्दोमा आएर बसे। पछि सन् 1980तिर दिङ जियोपिङ राष्ट्रपति हुँदा शासन अलिक नरम भएको थियो। त्यति बेला साम्दोका बासिन्दा केही फर्केर रुई गाउँ गएका थिए। त्यति बेलै नेपाल सरकारले छोड्न नहुने ठाउँ छोडेकोमा स्थानीयवासीहरू चिन्ता व्यक्त गर्छन्। नेपाल चीन सीमा विभाजन हतारमा भएको इतिहासका जानकार नवराज अधिकारी बताउँछन्। रुईको मात्र होइन, नेपाल र चीन बीचको सीमा विभाजन सबै ठाउँमा हतारमा गरेको देखिन्छ। साम्दोमा पुगेर स्थलगत अध्ययन गरेका अधिकारी भन्छन्, संयुक्त सीमादल सम्बन्धित ठाउँमा पुग्न अल्छी गरे कि के गरे, त्यसैले हो यो अवस्था आएको। सीमा प्रशासन कार्यालय सिर्दिवासका 2042 सालका प्रमुख काशीनाथ मरासिनी लेनदेनका आधारमा सीमा विभाजन गर्दा नेपालको गाउँ तिब्बततर्फ परेको हुन सक्ने आशंका गर्छन्। पुरै गहिराईमा गएर अध्ययन त गरेको छैन, तर कतिपय ठाउँ तिब्बतको नेपालतिर, नेपालको तिब्बततिर परेर सीमा विभाजन गर्दा यस्तो भएको हुन सक्छ। उनी भन्छन्, यो मेरो अनुमान मात्र हो, विस्तृत जानकारी छैन।